हेलो एभ्रिवान, सेवा नमस्ते। अनि आज चाहिँ हामी गाउँ जानु लाग्यो। यस्तो हतार भइरहेछ कि यति अँध्यारोमा हिँडिरहेको छौँ हामी। स्याहा हतार भयो कि उठ्ने बित्तिकै कुदेको। यहाँ अगाडि सामानहरू चाहिँ लगिसक्यो। अनि हामी चाहिँ यहाँ अलिकति यता हिँड्दै आउँदैछौँ कि गाडी भएकोमा। अनि यस्तो झोला तुङ्गी बोकेर यति हतारमा कुद्नु पऱ्यो कि आमामा स्याहा स्याहा भइसक्यो। म त यति हतार त कहिले भएको थिएन मलाई त। आज चाहिँ हामी घर जाँदैछौँ मूल घर। अनि त्यही भएर रातभरि बाटोमा जाम हुन्छ भनेर चाहिँ हामी चाहिँ छिट्टै हिँडेको क्या, 3 3:30 भयो हिँडिसकेको अहिले चाहिँ। अब म चाहिँ बाटोमा के के हुन्छ देखाउँदै गर्छु है त। साथीहरू छ यहाँ डान्स पनि गर्दैछ है बाबा छोरा चाहिँ यहाँनिर।
नाच्दै सुत्नु बाबा छोरा चाहिँ
मेरो छोरा त निन्द्रामै हिँडेको बिचरा कस्तो सुतिरहेको थियो।
गिन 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 गर्दा
यहाँनिर यस्तो डान्स गर्दैछ फेरि। अनि सक्छ त कसैले, यस्तो निन्द्रामा पनि डान्स गर्छ। 4 घन्टा मात्र सुतेको छ मेरो छोरा जम्मा। अब भरे कतिखेर सुत्छ थाहा छैन। पुरा गीत बजिरहेको छ, नाच्दैछ ऊ चाहिँ।
नाचिहाल्छ नि म भन न।
मेरो छोराको चाहिँ फर्स्ट टाइम हो।
यहाँ चाहिँ साथीहरू मैले कपिराइट लाग्छ भनेर भोइस ओभर गरेको छु। अनि यहाँ चाहिँ हामी यता उता गर्दै लन्ठाङ लुन्ठुङ गर्दै जाँदै थियौँ। गर्मी पनि हुन थालिसकेको थियो अलिअलि। अनि हामी चाहिँ यहाँनिर खुरकुट कि के भन्ने ठाउँ पुग्दा चाहिँ यस्तो जाम परेको थियो नि, बाटो बिग्रेको रहेछ त्यहाँ। अनि त्यही भएर जाममा पुरा बसिरहेको थियौँ। गर्मी भएर त्यहाँ घाम पनि लागिरहेको थियो है। त्यसरी नै अनि जाम।
हाम्रो सामानहरू चाहिँ यसरी छ यहाँ। अनि माथि छतमा पनि छ अर्को सामान चाहिँ।
बुढा देख्नु हुँदैन जुत्ता बिना त हात्ती लाग्छ।
सबै यो चाहिँ पहाड हाम्रो घर लाने सामानहरू है। यस्तो पाराले चाहिँ कतिखेर घर पुगिन्छ थाहा छैन है। रातै पर्छ जस्तो छ। झन् छिटो हिँडेको भनेको त झन् पो ढिलो भयो छ्या। हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको।
हजुर चिचिन्डम खाने ल।
अब खाना खाने भोक लाग्यो।
ओके ओके चिचिन्डम खाने।
अब चाहिँ हामी सुनकोसी हो यो चाहिँ सबै सुनकोसी हो।
गाडी स्टप गर्नु नपर्ने।
पुरा कत्रो आइरहेको रहेछ। यहाँदेखि चाहिँ मेरो साथीको घर जान्छ, यहाँदेखि तल यता चाहिँ मेरो घर जान्छ। मजाले सुतेर उठ्यो, छोरा पनि सुतेर उठ्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ अब खाना खान जाने।
आजो पार्यो बेबी
ढिलै ढिलो भयो। हाम्रो चाहिँ खाना आइसक्यो। अनि हामीले चाहिँ चिकनको खाना खाएको, खाना खाँदैछौँ। छोरा पापड खाँदैछ, भोकले शेष परियो। अनि यहाँ खाँदैछ। मिठो रहेछ, मिठो छ, मिठै रहेछ, यतिको मिठै हो भन्नुपर्छ। अब साथीहरू हामी चाहिँ खाना खाएर पनि अहिले यहाँ म चाहिँ गाडीमा आएर बसिरहेको छु। बाहिर चाहिँ कस्तो गर्मी भयो कि, अनि ड्राइभर भाइ चाहिँ खाना खाँदै हुनुहुन्छ।
नो अङ्कलको त्यो
अनि त्यही भएर हामी चाहिँ वेट गरिरहेको। हामीले चाहिँ खाइसक्यौँ खाना। अनि पापा र छोरा चाहिँ त्यो बाहिर डुल्दैछौँ त्यहाँ गर्मी भएर, गर्मी भएर हिँड्दैछ। अनि म चाहिँ अल्छी लागेर चाहिँ यहाँनिर बसिरहेको छु गाडीभित्र नै।
ल ल राखे सक्छ सक्दैन त्यो।
कहिले पुग्नु भइसक्यो मलाई त आमामामा। आज त पहिला जाँदाखेरि त नजिक जस्तो लागेको थियो, योपालि त कस्तो टाढो जस्तो फिल भएको के।
हेल्प भन न पापा, हेल्प भन नि त। जाऊ
अनि कहिले पुग्नु भइसक्यो, अझै छ दुई तिन घन्टै लाग्छ होला अझै यहाँदेखि।
आफै जाऊ ल।
अहिले हामी घुर्मी कि के भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ।
ए त्यसरी होइन, खुट्टा खुट्टा राख्नु, यो राख्नु।
अझै छ झन्न बाटो चाहिँ आधीसम्म चाहिँ अलिक नराम्रो थियो, त्यो खोलाको बगर रहेछ, अब खोलाले बगाएको रहेछ। अनि त्यहाँदेखि माथि चाहिँ जे पिचै पिच छ क्या, यसरी सजिलो छ।
ए सबै टेकेर हेर, फोहोर बनायो तिमीले।
सो यस्तै छ, यस्तै हुँदैछ।
तल टेक, तल तल हेर त यहीँ
गर्मीले मर्नु आँटिसकेको छ। अब यहाँ चाहिँ गर्मी हुन्छ नि त, अनि उँभो उँभो गएपछि चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ कि। अनि त्यस्तो छ यहाँ चाहिँ अलिक ठिकै गर्मी नै गर्मी नै रहेछ। घाम त लागेको छैन लाग्नु त। दसैँले गर्दा यति प्याक के, यति प्याक हुँदो रहेछ नि आमामा। बाहिर जाने भनेर हेर्नु न फेरि साथीहरू यहाँनिर। अनि दसैँले गर्दा गाडी पनि नपाएर हाम्रो त सामानहरू धेरै थियो नि त।
आएको भयो
अनि त्यही भएर हाम्रो चाहिँ गाडी रिजर्भै गरेर लगेको। अब धेरै सामान भएकोले गर्दा अनि प्लस छोराहरूले पनि अब उयो गर्नु सक्दैन नि त, एडजस्ट गर्नु सक्दैन।
भयो त नि।
त्यही भएर हामी चाहिँ गर्मीले गर्दा भनेर हामी चाहिँ रिजर्भमा जाँदैछौँ अहिले।
ओइ
मम्मी छोरा चाहिँ माम खाएर भुँडी टम्म बनाएर अब गाडीमा जाने। ए केटा है ल हाँसिदे।
बेबीले कसरी हाँसिदिन्छ अरे?
हामी चाहिँ अहिले साथीहरू जयराम भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ जयराम घाट भनिँदो रहेछ यो ठाउँलाई।
फिनिस होइन, अङ्कल आउनुहुन्छ,
अब यो पुल छ यो पछाडि, यहाँनिर यो चाहिँ दुधकोसी रहेछ।
अङ्कल आउनुहुन्छ अनि फेरि लानु।
यो चाहिँ दुधकोसी हो, यो पछाडि छ। अनि त्यसपछि हामी चाहिँ अब सिधै यता उकालो लाग्दाखेरि चाहिँ अब चाहिँ हामी खोटाङ प्रवेश गऱ्यौँ है साथीहरू। यहाँदेखि उँभो चाहिँ सबै खोटाङ, यो रोड छ नि यो जुन, यहाँदेखि उताको चाहिँ खोटाङ। अनि यो पछाडिको चाहिँ दुधकोसी रहेछ। अब चाहिँ हामी खोटाङ छिरेको साथीहरू। यहाँ हाम्रो छोरी र छोरा हामीलाई लिन आइसक्यो। यता आऊ सानो। अनि हामी चाहिँ यहाँनिर सामान सबै लिएर यहाँनिर यसरी अन्त यहाँ राखिरहेको छौँ।
यो त हेर्न
यो पनि ठुलो हुने रहेछ हौ। यो जेठाजुको छोरी छोरा।
कतिजना पढेको नाना?
अनि यहाँ सामान यस्तो छ। अब सामान चाहिँ माथि लानु पनि हाम्रो घर चाहिँ यता माथि छ। अनि भर्खर आइपुगेको, अब यहीँ बस्नु पऱ्यो। सानो यता हौ, त्यो त गयो पो, जाउ त कान्छी लिएर आऊ।
प्रवेश,
अनि
प्रवेश, गाडी आयो परबाट, गाडी आयो है परबाट।
त्यो त गाडी दिनु गएको होला। अनि यहाँनिर सामान अब ओसार्नु पर्ने हामीले, रिङ्गटै चलिसक्यो मेरो।
कविसँग भाइलाई
आया
हेर न कुदेको, हेर न त्यहाँ।
यस्तो खालको चाहिँ त। अब सामान माथि लानुपर्ने छ। छोरा चाहिँ ऊ पर कुदेर कहाँ पुगिसक्यो, लड्छ होला हौ। अनि यस्तै छ है गाउँघर, बल्ल बल्ल आइपुग्यो। यहाँ चाहिँ हस्पिटल बनाउँदै रहेछ। यो चाहिँ हाम्रो गाउँको हस्पिटल बनाउँदै गरेको। हाम्रो गाउँ चाहिँ यस्तो छ है, पुर्ख्यौली घर, पुर्ख्यौली गाउँ। शीतल शीतल रहेछ, यस्तै छ है। आमा लिन आउँदै हुनुहुन्छ माथि चाहिँ, आमा माथि चाहिँ आमा लिन आउँदै हुनुहुन्छ। यो सामान बोकेर हिँड्ने अब कान्छ दाजु। लु यस्तो छ त हाम्रो त सामान बोकाइ। हाम्रो चाहिँ बाटोदेखि अलिकति पछि जानुपर्छ, त्यही भएर सामान चाहिँ यसरी लानुपर्छ है गाउँघरमा। यसरी तपाईँहरूलाई त थाहा छ कि छैन, यसरी बोकेर लानुपर्छ। मेरो बुढाले यहाँ बोकेर आउँदैछ, म यहाँ बोक्दैछु करेला इस्कुसको हारीको भित्रभित्र। आमाले चाहिँ तल सामान रुङ्दै हुनुहुन्छ। अनि ऊ त्यहाँ पर छोराले पनि लाँदैछ, छोरा पनि यहाँ सघाउन आइरहेछ। अनि तल गहिरोदेखि आएछ, हामी पनि यहाँ सामान ओसार्दैछौँ। स्या स्या भइ भइ यस्तै हुन्छ है गाउँघरको चलन चाहिँ। ऊ फुच्चे चाहिँ माथि नानाले हेर्दैछ, फुच्चेलाई चाहिँ ऊ त्यहाँ माथि कान्छी नानाले। हामी चाहिँ यस्तो छ है ल है साथीहरू, यस्तो हो नि त मजा होइन तेजु, गाउँघरको मजा यस्तै हो। बुढो पनि पछाडि पछाडि गाउँघरको अर्ग्यानिक के भन्छ लाइफ स्टाइल। यो चाहिँ हाम्रो घर हो, मूल घर। हाम्रो घर आइपुग्यो, मूल घर हो यो। हेलो, कहाँ जाने? नगर नाना लड्छ नि त। यो चाहिँ मूल घर हो, चुल्हा भएको घर। अनि हाम्रो यो मतान चाहिँ यता पनि छ हाम्रो अर्को घर। हाम्रो चाहिँ बिचमा आँगन छ, अनि यता चुल्हा भएको घर, अनि यता चाहिँ मतान घर हो हाम्रो यो। यता पनि दाईहरू नानाहरू सुत्नुहुन्छ। अगाडिको बाटो चाहिँ यता छ, यस्तो छ। पछाडि चाहिँ दाईले कलरहरू लाउनु भएछ। यस्तो छ है हाम्रो घरहरू चाहिँ। बल्ल बल्ल घर आइपुग्यो, आनन्द भयो। सानो लड्छ यहाँदेखि तल फेरि यस्तो राम्रो भ्यू देख्छ नि, कुरै नगर्नु। यहाँ मुनितिर कति राम्रो देख्छ, यता नुनथला डाँडा पर देखिरहेछ। लड्छ है कान्छी, कान्छी हेर ल भाइलासम्म चाहिँ यस्तो छ है साथीहरू। घर आइपुग्यो, हाम्रो पुर्ख्यौली घर हो। अनि यहाँनिर इस्कुसहरू छ। यो चाहिँ इस्कुस हो। यो पहिला आल्चा, मेरो बिहेमा चाहिँ यहाँ आल्चा थोरा फलेको थिएन, के भयो। अनि यहाँ चाहिँ इस्कुसहरू यस्तो छ है, तपाईँहरूलाई देखाउँदै गर्छु है त। यस्तै छ। यी नानासँग पुरा खेल्नु थालिसक्यो अर्को त आएर। मम्मी जाने, पापा जाने। यो चाहिँ सेकेन्ड लट, हाम्रो भारी सेकेन्ड लट हो। अघिको लट पुऱ्याएर आयौँ, अब सेकेन्ड लट पुऱ्याउनु जाँदैछौँ।
ए सिसु रोपेर खाँदैन नखाँदो रहेछ,
यहाँनिर चाहिँ इस्कुसको उयोहरू कति धेरै क्या। त्यो चाहिँ सेकेन्ड लट है। यसरी काम गर्नुपर्छ है गाउँघरमा चाहिँ साथीभाइहरू होइन, छुट्टै खालको रमाइलो हुन्छ क्या यस्तो पनि होइन।
गाँजा पनि रहेछ, गाँजा खानु पऱ्यो
कहाँ हौ यो फापर होइन तेजु? फापरको साग हेर्नु न कति राम्रो। यो त हाम्रै होइन, सञ्जीव दाइहरूको हो।
होइन?
यो चाहिँ सञ्जीव दाइहरूको रहेछ।
किवी उता हेर माथि रोपेको, उयो किवी हो रातो रातो,
ए अँ, यहाँ किवी पनि रोप्नु भएको रहेछ दाइले। कस्तो राम्रो साग खानु मिल्ने पो भएको रहेछ हौ।
झिनझिन गर्छ अहिले त, नसा झिनझिन गर्छ।
हामी चाहिँ जाँदैछौँ है यसरी घरतिर। एकैछिनमा चिसो पो भइगयो हौ।
अब भरे एकछिनमा भेट्छु है। अहिले चाहिँ हामी सबै कोसेलीहरू बाँडेर आमा दाइ जेठाजुहरू सबैजनालाई भेटेर अहिले चाहिँ फेरि हामी यता माथि नाता नातिनीहरू आएको छ अरे। अनि कति भयो नभेटेको भनेर फेरि भेट्नु जाँदैछु मैले चाहिँ। अरू चाहिँ माथि पुगिसक्यो, म चाहिँ स्याहाँ स्याहाँ हुँदै बिस्तारै आउँदैछु। ओह रातै परिसक्यो, आया सास बढेर केही हुँदैन नि फेरि यहाँ त। हुसे लाग्छ यहीँनिर, यहीँ हुसु सुसु अरे। यता हेर्नु न बारीहरू छ, यो चाहिँ हाम्रो दाजुभाइकै बारीहरू हो। अनि यहाँ हिँड्दैछु म, जाडो भएर यस्तो लुगा लाउनुपर्छ, बाक्लो बाक्लो लुगा। त्यो नुनथाला डाँडा निस्केको, यस्तो जाडो छ कि चिसो। अघि पातलो लुगा लगाएको थियो, अहिले त पुरा जाडोको लुगा लाउनु पर्ने भयो।
हो।
यहाँ चाहिँ छोरी, मेरो छोरी त मभन्दा अग्लो भइसकेछ। अनि यहाँ नुनथाला डाँडा हिँड्दैछौँ है हामी चाहिँ। कुहिरो लागेर केही छैन। नुनथाला उता उता साइडमा होइन, साइडमा। ए यो त झन् पो फुर्केर नगर जानु।
जानी जानी लडिन्छ यता कस्तो क्लियर।
ल छिटो होल्ड गर न, ल छिटो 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 नाची नाची नाची। अँ अहै
नाच ल।
ल छिटो है आमामा, ल नाच न छिटो छिटो गरेर नाच नाच।
नबोक न। यसले मलाई हिजो अचम्म बनायो क्या, त्यो केक काट्नु टेन्टको कार्टुन हुन्छ नि, टुरुक्क उचालेर हिँडाएको क्या, के साह्रो डह्रो यो, म त छक्कै परेँ हौ हिजो त।
एन्जु अँ आहै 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 लु छिटो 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 छिटो।
गीत पो गाउँछ हाम्रो त।
अहै उता फेरि त्यस्तो हो नि त। अहै अहै ल लड्छ है तल।
हाम्रो यत्तिकै।
हामी चाहिँ अहिले बपीहरूसँग भेटेको, एन्जोहरूसँग कति भयो नि त, 2 महिना प्लसै भइसक्यो नभेटेको। अनि भेट्यौँ बपी नातिहरू अनि छोरी सबैजना भेटेर डाँडामा त्यसो गफसफ गऱ्यौँ, खायौँ। अनि हामी चाहिँ अहिले घर फर्किँदैछौँ। अनि अब चाहिँ घर गएर फेरि घरमा पनि टाइम दिनु पऱ्यो नि त होइन। अनि खाना अब यसो हेर्नु पकाउनु पर्ने छ गएर, तिते सिते के के बनाउनु छ, कुखुरा काट्ने भन्दै हुनुहुन्छ दाइले। सो अब म घरमा गएर फेरि भिडियो बनाउँछु। बाटो चाहिँ यस्तो छ क्या, हेर्नु न है, बाटो चाहिँ यस्तो डेन्जर छ कि बाटो यस्तो छ है गाउँको बाटो चाहिँ। अनि त्यही भएर अहिले हामी घर जाँदैछौँ। अब घरमा गएर म फेरि भिडियो के कस्तो हुन्छ म बनाउँछु है। मेरो भान्जा है दाइले कुखुरा पोल्दै हुनुहुन्छ।
हुँदैन त, लो ब्याट्री भयो भने त कहाँ हुन्छ त अनि?
अनि लो ब्याट्री चाहिँ किन बनाएको त लु भन।
छ ब्याट्री त 31।
31 भयो भने त बोल्नु पर्ने त।
केटाकेटी है। हजुर मम्मी आमा दादा माया गर न, चकचके माया गर लु दादालाई चकचके।
खै मलाई माया गर्दैन त प्रवेश, खै माया गर्दैन छिटो।
आमाको अब छोराछोरीमा एउटा नाति मात्रै खेलाउनु बाँकी थियो होइन, यसपालि अब
अब हुर्किँदाको के खेलाउनु?
त्यति हो, एकजना खेलाउनु बाँकी।
पहिला खेलायो बोक्या उचाले,
हजुर।
यसको चाहिँ पाइन खेलाउनु हुर्क्यो।
नानी नछुदेऊ नछुदेऊ, भाइ पनि उ रहेछ छुच्चा है, तिमीहरू कस्तो गर्दैौ कालो भइन्त।
यो त हुर्किसक्यो तर मानो भने त बस्छ। त्यो चाहिँ यहाँ दादाहरूसँग पुरा खेल्दैछ, दादा दिदी यहाँनिर खेल्दैछ है मजाले। साथी पाइहालेको छ यहाँ दादाहरू दिदीहरू। अनि कम्ती खुसी छैन मेरो छोरा जतिको खुसी को छ होला अहिले है। आमामामा मजा आयो सानो, मजा आयो। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु अब म। अब चाहिँ हामी चाहिँ खाना खाएर सुत्नु लागेको। अनि अब भोलि पर्सि के हुन्छ म तपाईँलाई देखाउँदै गर्छु। आजको भिडियो चाहिँ धेरै लामो भइसक्यो होला। सो अर्को भिडियोमा भेटौँ न, बाई बाई।